प्रतिनिधि सभा निर्वाचन 2082 को समानुपातिक तर्फको अहिलेसम्म 1 करोड बढी मत गनिसकिएको छ, जसमा रासपाले 50 लाख मत पाइसकेको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रासपाले समानुपातिकतर्फ आफ्नो मतको दर अझै बढाउँदै शक्तिशाली पार्टी बनिरहेको छ। निर्वाचन आयोगका अनुसार 1,03,44,952 समानुपातिक मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेस भन्दा तेब्बर बढी मत पाएको हो। मत परिणाम अनुसार रास्वपा पहिलो, नेपाली कांग्रेस दोस्रो, नेकपा एमाले तेस्रो, नेपाली कम्युनिस्ट पार्टी चौथो, श्रम संस्कृति पार्टी पाँचौं र राष्ट्रिय प्रजातन्त्र पार्टी छैठौं स्थानमा रहेका छन्। प्रत्यक्ष मतदानमा कम्तीमा एक सिट जित्ने दलहरूले समानुपातिकतर्फ कुल सदर मतको कम्तीमा 3% मत थ्रेसहोल्ड कटाएपछि मात्र समानुपातिक मत प्रणालीबाट सिट पाउँछन्। प्रत्यक्षतर्फ 125 सिट जितेको रासपाले अहिलेसम्म 50 लाख 52 मत पाएको छ। यस आधारमा रासपाले समानुपातिक मतबाट मात्रै 58 सिट थप्ने सम्भावना रहेको छ। प्रत्यक्षमा 18 सिट जितेर दोस्रो भएको नेपाली कांग्रेसले समानुपातिकतर्फ 16,96,266 मत पाएको छ। कांग्रेसले समानुपातिक मतबाट थप 19 सिट पाउने सम्भावना छ। यसैगरी प्रत्यक्षमा 9 सिट जितेको नेकपा एमाले समानुपातिकतर्फ 14,13,069 मत पाएको छ। एमाले समानुपातिक मतबाट 16 सिट थप्ने सम्भावना छ। प्रत्यक्षमा 7 सिट जितेको नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकतर्फ 7,68,327 मत पाएको छ। उसले समानुपातिक मतबाट थप 9 सिट पाउने सम्भावना छ। 4 महिना अघि मात्रै स्थापना भएर पनि प्रत्यक्षमा 3 सिट जितेको श्रम संस्कृति पार्टीले समानुपातिकमा 3,58,468 मत पाएको छ। थ्रेसहोल्ड नाघेर राष्ट्रिय पार्टीको मान्यता पाएको श्रम संस्कृतिले समानुपातिक मतबाट 4 सिट थप्ने सम्भावना छ। यसैगरी प्रत्यक्षमा 1 सिट जितेको राप्रपाले समानुपातिकमा 3,25,375 मत प्राप्त गरेको छ। ऊ पनि राष्ट्रिय पार्टी बन्न सफल भएको छ। हालसम्मको समानुपातिक मतको आधारमा राप्रपाले पनि 4 सिट थप पाउने सम्भावना देखिएको छ। बुटवल टुडे समाचारका लागि डेस्क रिपोर्ट।